सबै दिशाबाट आत्मरक्षा गर्ने मन्त्र। आज मैले यहाँहरूलाई एउटा अत्यन्तै शक्तिशाली वैदिक मन्त्र लिएर आएको छु, जुन अथर्ववेदबाट तृतीय काण्डबाट यो चाहिँ 27औं सूक्तबाट उद्धृत गरिएको हो, निकालिएको हो। यो मन्त्रले सबै दिशाबाट सुरक्षा प्रदान गर्नेछ, नकारात्मक ऊर्जा हटाउने गर्दछ र मानसिक शान्ति तथा आध्यात्मिक उन्नति यहाँको बढ्नेछ। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल, हरिबोल। प्राचीन ऋषि मुनिहरूले यो मन्त्रलाई आत्मरक्षा गर्ने मन्त्र भनेर साधनाका लागि धेरै प्रयोग गरेका थिए। हामीहरूसँग शत्रु धेरै प्रकारका हुन्छन्। आध्यात्मिक हिसाबले त अझ शत्रु दुई प्रकारका हुन्छन् भनिन्छ। एक तिनीहरू जसले धर्मात्माहरूलाई आफ्नो दुष्टताले दुःख दिन्छन् र अर्को तिनीहरू जसलाई हामीले धर्मात्माहरू उनीहरूको दुष्टताको कारण नराम्रो ठान्दछन्। र यो मन्त्रको नियमित जपले जीवनका सबै सङ्कटहरू हटाउने गर्दछ, मनलाई शान्त बनाउँछ र सबै दिशाहरूबाट रक्षा प्रदान गर्नेछ। र यो मन्त्र देवताहरूको प्रार्थना हो वास्तवमै भन्ने हो भने, जसले हाम्रो कानले शुभ कुरा सुन्न, आँखाले पवित्र दृश्य हेर्न, शरीरलाई बलियो बनाउन र ईश्वरको कृपाले जीवन पूर्ण बनाउन यो मन्त्रले मद्दत गरेको हुन्छ। छ दिशाहरू के के हुन्? छवटा दिशाहरू भन्ने मुख्यतः 10 दिशा मानिन्छ, तथापि 6 दिशाहरू पूर्व पश्चिम उत्तर दक्षिण आकाश र पातल भनेर चाहिँ यो 6 दिशा मानिएको छ। र यहाँहरूले यी छवै दिशाका अधिष्ठात्री देवी देवताहरूलाई आह्वान गर्न यो शक्तिशाली मन्त्र प्रयोग गरिन्छ। र यो मन्त्रले उत्पन्न गर्ने ऊर्जा र कम्पनहरूले व्यक्तिको चारैतिर एक सुरक्षात्मक घेरा बनाउँछ, जसले हरेक प्रकारका नकारात्मक शक्तिबाट जोगाउने गर्दछ। अब यो मन्त्रलाई यहाँहरूले अत्यन्तै श्रद्धाभावपूर्वक तरिकाले जाप गर्नुपर्छ, पाठ गर्नुपर्छ। अब यो ओम अथ मनसा परिक्रमा मन्त्र भनेर दिइएको छ त्यहाँ। ओम प्राची दे गगनी राधिपति रासतो रक्षिता दित्याही स्वाहा भनेर भनिन्छ। फेरि एकपटक सुन्नुहोस् यो मन्त्र। ओम प्राची दे गगनी राधिपति रासतो रक्षिता दित्याही स्वाहा भनेर भन्छ। यो मन्त्र सँगसँगै अन्य मन्त्रहरू पनि छन् वेदमा, यहाँहरूले पाठ गर्न सक्नुहुन्छ। यसले छवै दिशा, दशै दिशा, चारै दिशा सम्पूर्णबाट सुरक्षा प्रदान गर्नेछ र एक प्रकारको रेखा बन्नेछ। त्यो रेखामा कुनै पनि यहाँहरूको दुष्ट आत्माहरू, दुष्ट चिजहरू, दुष्ट शत्रुहरू र अन्यथा कुनै पनि यहाँहरूलाई जसले आक्रमण गर्न खोज्छ, जुन हिसाबले आक्रमण खोज्छ, त्यो नकारात्मक शक्ति प्रवेश गर्न सक्दैन जब तपाईहरूले यो मन्त्रलाई जाप गर्नुहुन्छ। भक्त सज्जन वृन्द, हजुरहरूलाई मैले धेरै मन्त्रहरू दिँदै आइरहेको छु। यो मन्त्र कस्तो लाग्छ, यहाँहरूलाई मनपर्छ भने एक लाइक गर्नुहोस्, यसलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोस् र यहाँहरूले कमेन्टमा ओम शान्ति भनेर पक्कै पनि लेख्नुहोस् अथवा जिज्ञासा छ भने त्यो जिज्ञासा पनि लेख्नुहोस्। यो आफ्नो मित्रजनहरूलाई, परिवारहरूलाई बाँड्नुहोस् र हाम्रो च्यानललाई यदि हजुरले सब्सक्राइब गर्नुभएको छैन यदि भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको जीवन सुख शान्ति र सकारात्मक ऊर्जाले भरिरहेको रहोस्, यसमा हार्दिक शुभेच्छा व्यक्त गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।